प्यालेस्टाइनी लडाकु समूह हमासको पक्ष लिँदै टर्कीका राष्ट्रपतिले दिए इजरायललाई कडा चेतावनी, विश्वभर भयो नयाँ तरङ्ग पैदा। गाजाका कुनै पनि क्षेत्र सुरक्षित नरहेको संयुक्त राष्ट्रसङ्घको चेतावनी, अविलम्ब युद्ध रोक्न युद्धरत पक्षलाई आग्रह। इजरायलले गाजा क्षेत्रमै पसेर थाल्यो स्थल आक्रमण। चीनले भारतलाई चिड्याउन लगातार नेपालका नेता तथा सरकारका वरिष्ठ अधिकारीलाई चीन बोलाउने क्रम जारी। चीनबाट 2 खर्बभन्दा बढीको सहयोग भित्रियो। प्यालेस्टाइनीले दिएको मृतकको संख्यामा विश्वास नभएको अमेरिकी राष्ट्रपति बाइडेनको दाबी, विभिन्न अन्तर्राष्ट्रिय समुदायले गरे बाइडेनको निन्दा। र हुम्लामा चीनले सीमा मिचेको नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको आरोप, अर्का नेता जीवनबहादुर शाही पनि चीनमाथि खनिए। तर कालापानीमा भारतले देखाएको दादागिरी विरुद्ध उनीहरू चुइँक बोलेको पाइएन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। हमास र इजरायल बीच जारी द्वन्द्वमा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले हमासको पक्षमा उभिएका छन्। हमासलाई कारण देखाउँदै इजरायलले गाजा सहरमा अन्धाधुन्द हवाई आक्रमण गर्दा बालबालिकाहरू समेत उल्लेख्य संख्यामा मारिएका छन्। तर अमेरिका, युरोप लगायतका देशहरू उसकै पक्षमा उभिएका छन्। टर्कीका राष्ट्रपतिले भने इजरायलको मानवता विरोध गतिविधिको निन्दा गर्दै हमासको पक्षमा उभिएका छन्। एर्दोगानले टर्कीको संसदमा आफ्नो जस्टिस एन्ड डेभलपमेन्ट पार्टीका सांसदहरूलाई सम्बोधन गर्दै इजरायलले जानाजान गाजा क्षेत्रमा सर्वसाधारणहरूमाथि आक्रमण गरिरहेको र आक्रमणमा परेर बालबालिका, महिला र वृद्ध वृद्धाहरू मारिएको भन्दै निन्दा गरेका छन्। उनले इजरायलको गतिविधिले उसले गरिरहेको हमला आत्मरक्षाका लागि नभएको पुष्टि भएको र यो मानवता विरुद्धमा खुलेआम अपराध भएको बताएका छन्। उनले हमास कुनै आतंकवादी संगठन नभएको र आफ्नो स्वतन्त्रता र जमिनका लागि लडिरहेको समूह भएको भन्दै प्रशंसा गरेका छन्। उनले इजरायल होस् या प्यालेस्टाइनी जसले सर्वसाधारणमाथि आक्रमण गर्छन्, टर्की उनीहरूको विपक्षमा रहेको प्रतिक्रिया दिएका थिए। उनको प्रतिक्रिया सार्वजनिक भएसँगै इजरायलले उनको भनाइको निन्दा गर्दै हमास घृणित आतंकवादी संगठन भएको र टर्कीको राष्ट्रपतिले हमासबारे दिएको अभिव्यक्तिको खण्डन गर्ने प्रतिक्रिया सार्वजनिक गरेको थियो। इजरायलले हमासले बालबालिका, महिला र वृद्ध वृद्धाको हत्या गर्ने र अपहरण गरेर आफ्नो सुरक्षाका लागि उपयोग गर्ने गरेको दावी गर्दै इजरायलले टर्कीको राष्ट्रपतिले हमासबारे दिएको अभिव्यक्तिको आधारमा विश्वका अन्य देशले हमासलाई हेर्ने दृष्टिकोण नबदल्ने प्रतिक्रिया सार्वजनिक गरेको छ। टर्की इजरायललाई सबैभन्दा पहिला मान्यता दिने देश हो। अहिले जारी रहेको द्वन्द्वमा उसको अभिव्यक्तिले इजरायल दबावमा पर्ने उसले दिएकै अभिव्यक्तिबाट प्रष्ट हुन्छ। यसअगाडि कतारले इजरायलको गतिविधि अब सहन नसक्ने प्रतिक्रिया दिएको थियो। इरान पनि हमासको पक्षमा रहेको छ। संयुक्त राष्ट्रसङ्घले गाजाको कुनै पनि क्षेत्र सुरक्षित नभएको बताएको छ। राष्ट्रसङ्घका अनुसार अपेक्षित स्थल आक्रमणको तयारीमा इजरायली हवाई हमलाहरू बढिरहेका छन्। अक्टोबर 7मा हमासले गरेको आक्रमणको जवाफी हमलामा इजरायलले प्यालेस्टाइनी क्षेत्रका लगभग सबै ठाउँमा आक्रमण गरेकाले मानिसहरूसँग केही विकल्प बाँकी नरहेको राष्ट्रसङ्घले जनाएको छ। गाजा कतै पनि सुरक्षित छैन, प्यालेस्टाइनी क्षेत्रका लागि संयुक्त राष्ट्रसङ्घका मानवीय संयोजक लिन हेडसनले बताएका छन्। इजरायल डिफेन्स फोर्सले गए राति उत्तरी गाजामा ट्याङ्कहरू प्रयोग गरेर लक्षित आक्रमण गरेको छ। यसको भिडियो जारी गर्दै युद्धलाई अर्को चरणमा पुर्याउने तयारीको रूपमा यो छापा मारिएको र यस क्रममा कैयौँ आतंककारी लुकेका ठाउँहरू र एन्टी ट्याङ्क फायरिङ लन्च पोस्टहरू ध्वस्त पारिएको उल्लेख गरिएको छ। पोस्टमा भनिएको छ, सैनिकहरू अब यो क्षेत्र छाडेर इजरायली क्षेत्रमा फर्किएका छन्। यसअघि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायलले गाजामा जमिन आक्रमणको तयारी गरिरहेको बताएका थिए। यद्यपि यो कहिले हुने हो भन्ने बारेमा उनले कुनै जानकारी दिएनन्। उनले सहमतिबाटै यसबारे टुङ्गो लाग्ने बताए। यसको निर्णय सरकारको विशेष युद्ध मन्त्री परिषदले गर्नेछ। हामीले हजारौं आतंककारीहरूलाई मारेका छौँ र यो सुरुवात मात्र हो, उनले भने। हालै इजरायलले 11 लाख नागरिकलाई उत्तरी गाजा छाडेर दक्षिणी गाजा जान भनेको थियो। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको आक्रमणमा हालसम्म 6500 प्यालेस्टाइनी नागरिक मारिएका छन्। कोभिड नियन्त्रणमा आएपछि चीनको निमन्त्रणामा नेपालबाट उच्च स्तरीय भ्रमणले तीव्रता पाएको छ।
उपराष्ट्रपति रामसहाय यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत विभिन्न दलका शीर्ष नेता, युवा, विद्यार्थी, पत्रकार, बुद्धिजीवीहरूलाई चीनले भ्रमण गराइसकेको छ। उपप्रधानमन्त्री श्रेष्ठ बुधबार चीन भ्रमणबाट नेपाल फर्किएका छन्। तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन असोज 29 गते उनी चीन प्रस्थान गरेका थिए। हृदयघातका कारण निर्धारित समयभन्दा केही ढिला उनी फर्किएका हुन्। सोही कार्यक्रममा भाग लिन नेकपा एकीकृत समाजवादीका सम्माननीय नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि चीन गएका थिए। उनी कार्तिक 6 गते स्वदेश फर्किसकेका छन्। यता प्रधान सेनापति प्रभुराम शर्मा पनि चीन भ्रमणमा जान लागेका छन्। कार्तिक 12 गतेदेखि बेजिङमा सुरु हुने 10औं बेजिङ स्याङ्सन फोरमको उद्घाटन समारोहमा भाग लिन उनी कार्तिक 10 गते त्यता जान लागेका छन्। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी तथा 27औं चीन कुनमिङ आयात निर्यात मेलामा विशेष अतिथिको रूपमा उनी चीन भ्रमणमा गएका थिए। उनी भदौ 3 गते नेपाल फर्केका थिए। प्रधानमन्त्री प्रचण्ड अमेरिका हुँदै असोज 5 गते चीन भ्रमणमा गएका थिए। चिनिया प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा चीन पुगेका प्रधानमन्त्री प्रचण्ड हाङजाओमा सम्पन्न 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी भएका थिए। उनी असोज 13 गते स्वदेश फर्केका थिए। यसरी चीनका लागि नेपालबाट एकपछि अर्को उच्चस्तरीय भ्रमण भइरहेका छन्। प्रत्येक दलका शीर्ष नेता तथा कार्यकर्ताहरूलाई कुनै न कुनै कार्यक्रमको बहानामा चीनले आफ्नो देशको भ्रमण गराइसकेको छ। नेपालबाट चीन मात्र होइन, चीनबाट पनि त्यहाँका सरकारका प्रतिनिधि एवं चिनिया कम्युनिस्ट पार्टीका विभिन्न तहका नेता नेपाल भ्रमणमा आइरहेका हुन्छन्। दुई देशको सम्बन्ध अझ मजबुत होस् भन्ने उद्देश्यले यी भ्रमण भइरहेको कतिपयको तर्क रहेको छ भने कतिपयले नेपालमा भारतको वर्चस्व कम गर्नका लागि चीनले उच्चस्तरीय भ्रमण गराइरहेको तर्फ पनि बताउने गरेका छन्। दलका प्रतिनिधिहरूलाई चिनिया कम्युनिस्ट पार्टीले निमन्त्रणा दिएर भ्रमणहरू गराइरहेको छ भने सरकारी प्रतिनिधिहरूलाई त्यहाँको सरकारले निमन्त्रणा गरेर बोलाइरहेको हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको नेतृत्वमा 20 जनाको टोली जेठ 5 गते चीन भ्रमणमा गएको थियो। त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलको नेतृत्वमा 21 सदस्यीय टोली भदौ 17 गतेदेखि 29 गतेसम्म चीनको भ्रमणमा थियो। भदौमा चीन भ्रमणबाट फर्किएका एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले नेपाल र चीनबीच बहुआयामिक सम्बन्ध रहेको र त्यो सम्बन्धलाई अझ बलियो बनाउनका लागि दुई पक्षीय भ्रमण भइरहेको बताए। उनले भने, चीन हाम्रो छिमेकी मित्र राष्ट्र हो। चीनसँग हाम्रो सामाजिक, आर्थिक, सांस्कृतिक सम्बन्ध रहेको छ। त्यसलाई अझ विश्वस्त र बलियो बनाउन यस्ता भ्रमण भइरहनुपर्छ। नेपाल र चीनबीच, सरकार सरकारबीच, राज्य राज्यबीच र जनता जनता बीचमा सम्बन्ध रहेका कारण यस्ता भ्रमण भइरहेको बताउँदै भट्टराईले कोरोना अघि पनि यस्ता भ्रमण भएको स्मरण गराए। बीचमा कोरोनाका कारण दुई पक्षीय भ्रमण रोकिएकोमा अहिले फेरि सुरु भएको र यो दुई देशका लागि राम्रो कुरा रहेको उनले बताए। एकअर्काको देशमा जति आवतजावत भेटघाट हुन्छ त्यति नै सम्बन्ध विश्वासिलो हुन्छ, भट्टराईले भने। भ्रमण गर्दा त्यहाँ हुने विकास निर्माणका कामहरू हेर्न पाइन्छ, त्यो अनुसार थप योजना बनाउन सकिन्छ। यसले आर्थिक विकासको क्षेत्रमा राम्रो गर्दछ। नेपालसँग चीनले राम्रो सम्बन्ध बनाउनुको तीन कारण रहेका छन्। मुख्य कारण सुरक्षा नै हो। चीनले आफूमा गाभेको तिब्बतको सिमाना नेपालसँग जोडिएको छ। त्यसका लागि चीन निकै गम्भीर रहेको छ। तिब्बतका लागि नेपालमा चीन विरोधी गतिविधि नहोस् भन्नका लागि चीनले निकै चासो लिएको हुन्छ। त्यसका साथै नेपालमा अमेरिकाको बढ्दो प्रभावलाई कम गर्न पनि चीनले नेपालसँग दरिलो सम्बन्ध बनाउन चाहेको विज्ञहरूको बुझाइरहेको छ। एक चीन नीतिप्रति नेपाललाई प्रतिबद्ध तुल्याइराख्नु पनि चीनको अर्को चासोको विषय हो। नेपालले पनि पटक पटक एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै आइरहेको छ। तर पछिल्लो समय अमेरिकाले एमसीसी लागू गराउन गरेको कसरतले चीनलाई सशङ्कित बनाएको विज्ञहरू बताउँछन्। चीन आफ्नो बीआरआई परियोजनालाई व्यवस्थित ढङ्गले सञ्चालनमा ल्याउन गम्भीर देखिएको छ। यी कारणले चीनले नेपालसँग मित्रवत सम्बन्धलाई कसिलो बनाउन चाहेको छ र त्यसका लागि नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गर्नुको साथै नेपालबाट विभिन्न तहका नेताहरूलाई चीनमा लगेर अवलोकन भ्रमण गराउनुको साथै विभिन्न विचार गोष्ठीमा सहभागी गराउँदै आएको छ।
त्यति मात्र होइन, चीनले नेपालमा विभिन्न क्षेत्रमा लगानी पनि गरेको छ। कतिपय क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता जनाइरहेको छ। आफ्नो लगानी र आयोजनालाई पूर्णता दिनका लागि पनि चीनले नेपालसँग विश्वासको वातावरण बनाउन चाहेको विज्ञहरू बताउँछन्। चीन आर्थिक रूपमा धेरै अगाडि बढेको देश हो। चीनको मुख्य कारण व्यापार हुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्रोतका अनुसार चीनबाट हालसम्म 2 खर्ब 4 अर्ब रुपैयाँ बराबर लगानीको प्रतिबद्धता आइसकेको छ। त्यसमध्ये 2000 भन्दा बढी उद्योगमा लगानी गर्ने प्रतिबद्धता जनाएको छ। लगानी प्रतिबद्धतामा चीन भारतको तुलनामा धेरै अगाडि रहेको छ। लगानी गर्न गरेको प्रतिबद्धता पूरा गर्नका लागि चीनले नेपाललाई विश्वासमा लिन खोजेको देखिन्छ। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा गएका बेला पनि नेपालमा विभिन्न क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता आएका छन्। सिनासका प्रमुख डाक्टर मृगेन्द्र कार्कीले भने यी भ्रमणहरू दुईवटै देशको स्वार्थका कारणले भइरहेका छन्। यो भ्रमणले दुवै देशलाई आर्थिक रूपमा फाइदा पुर्याइरहेको देखिन्छ। कार्कीका अनुसार चीन र भारत दुवै देश विश्वको आर्थिक प्रतिस्पर्धामा आइसकेका छन् र उनीहरूले विश्वमै आफ्नो उपस्थिति देखाइरहेका छन्। त्यसले गर्दा नेपालमा उपस्थिति देखाउनु स्वाभाविक हो भन्दै उनले युरोप र अमेरिकाले जसरी विश्वमा आफ्नो उपस्थिति देखाएका छन् त्यसरी अहिले भारत र चीन पनि आफ्नो उपस्थिति देखाउने प्रयासमा रहेको प्रश्न पारे। नेपालसँग चीनको वैचारिक सम्बन्ध पनि रहेको छ, त्यही भएर नेपालमा अलि बढी झुकाव देखिन्छ। उनले भने बीआरआईको एउटा सम्मेलनमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई निमन्त्रणा गरिएको थियो। त्यसपछि अहिले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई कार्यक्रमका लागि बोलाइएको थियो। यसरी हेर्दा चीनले यहाँका वामपन्थीहरूसँग बढी सम्बन्ध बनाउन चाहेको देखिन्छ, जसको मुख्य कारण वैचारिक रूपमा नजिक हुनु नै हो। चीन नेपालसँग नजिक हुन चाहन्छ भने नेपालले पनि चीनसँग आर्थिक लाभ लिन चाहन्छ। यी दुवैको स्वार्थ मिलेका कारण यी उच्च स्तरीय भ्रमण तथा गोष्ठीहरू हुने गरेको सिनासका प्रमुख कार्कीले बताए। कार्कीका अनुसार भुटान, जहाँ भारतको लगभग शासन नै चल्छ, त्यो देशसँग समेत चीनले सम्बन्ध बनाउन चाहेको देखिन्छ भने नेपाल त चीनका लागि निकै सजिलो देश रहेको छ। उनले भने भुटानका विदेश मन्त्रीलाई निमन्त्रणा दिएर चीनले कुराकानी गरिसकेको छ, दोस्तीका लागि हात अगाडि बढाइसकेको छ भने नेपालसँग त चीनको निकै पुरानो सम्बन्ध रहेको कारण यहाँ चहल पहल हुनु स्वाभाविक हो। साङ्घाई सहयोग सङ्गठनका देशहरूले यस क्षेत्रमा देखिएका समस्याहरूलाई बाह्य देशको हस्तक्षेप बिना आफ्नै ढङ्गले गर्नुपर्ने चिनिया प्रधानमन्त्री ली छ्याङले बताएका छन्। सङ्गठनको उद्देश्य यसका सदस्य देशहरूले क्षेत्रीय मामिलाहरू क्षेत्र बाहिरको हस्तक्षेप बिना क्षेत्रीय देशहरूको आपसी परामर्श मार्फत निर्णय गर्ने सुनिश्चित गर्न ल्याइएको पनि प्रधानमन्त्री ली छ्याङले बिहिबार बताएका छन्। एससीओ सदस्य राष्ट्रहरूका सरकार प्रमुखहरूको परिषदको 22औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री लीले यस क्षेत्रमा संयुक्त रूपमा सुरक्षा अवरोध निर्माण गर्न र बाह्य हस्तक्षेपको दृढतापूर्वक प्रतिरोध गर्न समेत आह्वान गरे। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलको आक्रमणबाट मृत्यु भएका भनेर प्यालेस्टाइनीहरूले सार्वजनिक गरिरहेको सङ्ख्यामा आफूलाई विश्वास नलागेको बताएका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति बाइडेनलाई गाजामा इजरायलले गरेको आक्रमणबाट 6500 भन्दा बढी मानिसको मृत्यु भएको र त्यसमा 2700 भन्दा बढी बालबालिका रहेको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क राखेर एक पत्रकारले राखेको प्रश्नमा बाइडेनले आफूलाई विश्वास नभएको जवाफ दिएका हुन्। प्यालेस्टाइनीहरूले कति मानिसहरू मारिएका छन् भन्ने बारे सत्य बोलिरहेका छन् भन्ने कुरामा मलाई कुनै विश्वास छैन। म निश्चित छु कि निर्दोषहरू मारिएका छन्, तर यो युद्ध लड्नुको मूल्य हो, बाइडेनले भने। बाइडेनले इजरायल विरुद्ध युद्ध प्रचार गर्नेहरूको कुरामा ध्यान केन्द्रित नगर्न इजरायल होसियार रहनुपर्ने समेत बताएका छन्। यो इजरायलको हित विरुद्धको कुरा हो, प्यालेस्टाइनीहरूले भनिरहेको मृतकको सङ्ख्यामा मलाई विश्वास छैन, बाइडेनले भनेका छन्। यद्यपि बाइडेनले प्यालेस्टाइनीले सार्वजनिक गरेको तथ्याङ्कमा किन विश्वास नलागेको हो भन्ने बारेमा कुनै प्रमाण पेश गरेनन्। बाइडेनको उक्त टिप्पणीबाट Council on America Islamic Relation CAIR असन्तुष्टि व्यक्त गर्दै विचलित बनाएको भन्दै राष्ट्रपतिलाई माफी माग्न आग्रह गरेको छ। हताहत हुनेको सङ्ख्याको पुष्टि भइसकेको छ। गाजाबाट हरेक दिन आउने अनगिन्ती भिडियोहरूले प्यालेस्टाइनी महिला र बालबालिकाको क्षतविक्षत शवहरूको पनि यस घटनाको वास्तविकता के हो भन्ने देखाउँछ। CIAR का कार्यकारी निर्देशक निहाद अबदले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
इजरायल हमास युद्धको कारण विश्वमा भयावह अवस्था आउने समाचार एजेन्सीहरूले बताएका छन्। युद्धकै कारण संयुक्त राष्ट्रसङ्घले विश्वभर 114 मिलियन अर्थात् 11 करोड 40 लाख भन्दा बढी मानिस विस्थापित हुने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय समुदायले द्वन्द्व रोक्न नसकेकोमा चिन्ता व्यक्त गर्दै करोडौंको संख्यामा मानिस विस्थापित हुने राष्ट्रसङ्घले जनाएको छ। हालै राष्ट्रसङ्घको शरणार्थी एजेन्सी UNHCR ले एक विज्ञप्ति जारी गर्दै भनेको छ, युद्ध, उत्पीडन, हिंसा र मानवाधिकार उल्लङ्घनका कारण विश्वभरबाट विस्थापित हुनेको संख्या सेप्टेम्बरको अन्त्यसम्ममा 114 मिलियन अर्थात् 11 करोड 40 लाख नाग्ने सम्भावना रहेको छ। एजेन्सीका अनुसार सन् 1975 देखि विस्थापित हुनेको संख्या हालसम्मकै उच्च रहेको छ। सन् 2023 को 6 महिनासम्म युक्रेन, सुडान, म्यानमार र कङ्गोमा भएको युद्ध, सोमालियामा भएको स्थिरता र अफगानिस्तानको अवस्था रहेको एजेन्सीले जनाएको छ। रुस युक्रेन द्वन्द्वपछि 1 करोड 10 लाख मानिस युक्रेनबाट पलायन भएका छन्। गृहयुद्धका कारण कङ्गोबाट 30 लाख मानिस विस्थापित भएका छन्। गाजामा आक्रमणपछि अक्टोबरमा 14 लाख प्यालेस्टाइनीहरूलाई आफ्नो घर छाडेर जान इजरायलले बाध्य पारेको थियो। एजेन्सीका प्रमुख फिलिप्पो ग्रान्डीले विस्थापित र शरणार्थीका लागि आवाज उठाइरहने बताएका छन्। उनले अन्तर्राष्ट्रिय समुदायले विस्थापित समुदायको पीडा बुझ्न नसकेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको देखिएको बताएका छन्। असोज 24मा हुम्लाको सिमीकोट पुगेका पूर्व गृहमन्त्री निधि कार्तिक 1मा काठमाडौँ फर्किएका थिए। हुम्लामा 7 दिन बसेका निधिले असोज 27मा कैलाश र मानसरोवरको दूरदर्शन गरेका थिए। निधिले प्रमुख जिल्ला अधिकारी, सीमा सुरक्षा बलमा खटिएका प्रहरी अधिकृत र अन्य सरकारी अधिकारीहरूसँग सीमा विवादबारे छलफल गरेका थिए। हिल्साको सीमा क्षेत्रमा चीनको तर्फबाट नेपाली भूमिमा लगाइएको तारबार हटाई सीमा सम्बन्धी विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार लाग्नुपर्ने स्थानीय अधिकारीहरूले निधिसँगको भेटमा जोड दिएको बताइएको छ। सीमा सम्बन्धी विवादलाई समाधान गर्न सदनमा आवाज उठाउने र सीमा सुरक्षाका लागि आवश्यक सरकारी प्रबन्ध जुटाउने पहलमा आफू लागि पर्ने नेता निधिले बताए। सोही क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाहीले सीमा क्षेत्रको समस्या समाधानमा सरकारले व्यवस्था गरेको गुनासो गरे। कर्णाली प्रदेशका सांसद समेत रहेका शाहीले निधि नेतृत्वको 40 जनाको टोलीलाई सीमा अतिक्रमणबारे जानकारी दिएका बताए। हुम्लामा 7 दिन बस्दा अतिक्रमण आफूहरूले आँखाले देखेको निधिको दाबी रहेको छ। चीनले पिलरहरूमा गडबडी गरेर नेपालको भूमि अतिक्रमण गरेको नेता शाहीको दाबी रहेको छ।
हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।